नमस्कार, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जीवन मन्त्र। तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास, हामी सक्दो प्रयास गर्नेछौँ यहाँहरूको सही गन्तव्यको निमित्त। हरेक दिन बिहानी 9:15 देखि 9:55 को बीचमा तपाईले आफ्नो भूत भविष्य वर्तमानको बारेमा जिज्ञासा राख्न सक्नेछ। म रोजिना, मेरो साथमा हुनुहुन्छ विशिष्ट व्यक्तित्व, सुपरिचित व्यक्तित्व एस्ट्रोराज। पक्कै पनि भविष्यप्रति विभिन्न कुरामा परामर्श दिनुहुनेछ। त्यसको लागि स्टुडियोको नम्बर रहेको छ 4267 261। यसै गरी अर्को नम्बर रहेको छ 4266 286मा समग्र आफ्नो भविष्यको बारेमा जानकारी पक्कै पनि लिन सक्नेछ। कार्यक्रम अवधि बाहेक छुट्टै एस्ट्रोराजसँग भेट्न चाहनुहुन्छ, भेटेर आफ्नो भविष्यप्रति विभिन्न कुरामा सरसल्लाह गर्न चाहनुहुन्छ भने पक्कै पनि नम्बर रहेको छ 9851234549। यसै गरी अर्को नम्बर रहेको छ 9808872114मा कुराकानी गर्न सक्नेछ। हाम्रो फेसबुक पेजमा पनि लाइक पक्कै पनि यहाँहरूले गर्न सक्नुहुनेछ। त्यसको लागि हाम्रो फेसबुक आइडी रहेको छ www.facebook.com/astrologerrajमा पक्कै पनि लाइक गर्न सक्नेछ। हामीलाई जिमेल मार्फत पनि जिज्ञासा लेखेर पठाउन सक्नुहुनेछ। त्यसको लागि हाम्रो जिमेल आइडी रहेको छ astrologerraj1@gmail.com पक्कै पनि यहाँले सोध्न चाहनुभएका समग्र जिज्ञासासहित हामीलाई मेल गर्न सक्नेछ। हामी कार्यक्रमको सुरुवातमा छौँ। कोही मित्र हाम्रो फोनको प्रतीक्षामा रहनुभएको छ, को हुनुहुन्छ हेरिहाल्नु। नमस्ते। हेलो हेलो, नमस्ते।
हेलो, नमस्ते हजुर।
हजुर, टेलिभिजनको भोल्युम अफ गरिदिनुहोस् न।
हस्, अफै छ हजुर अहिले।
हजुर हजुर, कहाँदेखिको बोल्दै हुनुहुन्छ?
म धादिङदेखि नारायण श्रेष्ठ।
हजुर, यहाँले टेलिभिजनको भोल्युम अफ गर्नुभएको छैन, मैले सुनिरहेको छु मैले आवाज, होइन?
ए, म एकदमै टाढा छु हजुर, टेलिफोन भिजन हुन्छ हजुर, टाढा छु
तपाईँले यस्तो गर्नुहोस् कि त टेलिभिजनको भोल्युम अफ गर्नुहोस् कि त मोबाइलमा रेकर्ड गर्नुहोस्। के गर्नुहुन्छ?
हजुर।
मोबाइलमा रेकर्ड गर्न सक्नुहुनेछ।
हजुर।
यहाँको शुभ नाम बताइदिनुहोस् एकचोटि।
हेलो।
यहाँको शुभ नाम? हेलो हेलो हेलो, सुन्दै हुनुहुन्छ यहाँले?
हेलो।
हेलो हेलो, हजुर सुन्दै हुनुहुन्छ यहाँले?
हेलो।
सुन्दै हुनुहुन्छ? हेलो, उहाँको आवाज पनि हामी सुन्न सकिरहेका छैनौँ। मास्टर राजी, हामी एसएमएसतर्फ लाग्न चाहन्छौँ। हामीलाई काठमाडौँ हेलो हेलो हेलो, सुन्दै हुनुहुन्छ यहाँले?
हेलो।
हजुर सुन्दै हुनुहुन्छ यहाँले?
हेलो।
हजुर यहाँले सुन्दै हुनुहुन्छ? एकपटक ध्यान दिएर सुनिदिनुहोस् न। सुन्दै हुनुहुन्छ? उहाँको आवाज भने हामी स्पष्ट रूपमा सुन्न सकिरहेका छैनौँ। हेलो हेलो,
हजुर नमस्कार,
नमस्कार, कहाँदेखिको बोल्दै हुनुहुन्छ?
म दीपक सापकोटा बुटवलदेखि।
बुटवलजी, दीपक सापकोटाजी बुटवलदेखि बोल्दै हुनुहुन्छ होइन?
हजुर।
दीपकजी आरामै हुनुहुन्छ?
आरामै।
हजुर, यहाँको जन्ममिति आज कसको बारेमा जानकारी लिन चाहनुभएको छ बताइदिनुहोस् न।
मेरो आफ्नै बारेमा।
आफ्नै बारेमा जन्ममिति बताइदिनुहोस् न।
2048 11 महिना 14 गते,
हजुर, 11 महिना 14 गते। जन्म समय कति बजे होला?
बिहान 11 बजेर 2 मिनट,
11 बजेर 2 मिनट जाँदा बिहान। जन्मेको ठाउँ?
स्याङ्जा।
स्याङ्जा। हजुर, अहिले बोल्दै हुनुहुन्छ बुटोलदेखि। यहाँको जन्ममिति 2048 साल 11 महिना 14 गते बिहानको 11 बजेर 2 मिनट जाँदा जन्म समय भने जन्मेको स्थान भने स्याङ्जा होइन?
हजुर।
दीपकजी, यहाँको जिज्ञासा के के छन् अब राख्न सक्नुहुनेछ।
हेलो,
हजुर सर नमस्कार।
नमस्कार, आराम हुनुहुन्छ दीपकजी?
हजुर आरामै।
तपाईँको जन्मगणना दिए अनुसार तपाईँको राशि वृश्चिक राशि हो।
हजुर।
जिज्ञासा के होला?
जब, म्यारिज, अब आफ्नो लाइफको बारेमा सबै बताइदिनु न।
जब, म्यारिड, आफ्नो लाइफको बारेमा सम्पूर्ण जानकारी चाहियो हैन?
हजुर।
हुन्छ दीपकजी, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद। दीपकजी हुनुहुन्थ्यो, आफ्नो बारेमा जिज्ञासा राखेर जानुभएको छ। उहाँको जन्मगणना अनुसार उहाँको राशि चाहिँ वृश्चिक राशि, राशि स्वामी मङ्गल, नक्षत्र चाहिँ ज्येष्ठा नक्षत्र, नक्षत्र स्वामी चाहिँ बुध, नाम अक्षर याबाट आएको छ। गण चाहिँ राक्षस गण हुनुहुन्छ। बुधबारको जन्म भएको छ। बुधबार शुद्ध भोजन गर्नुभयो भने तपाईँको लागि चाहिँ पक्कै पनि राम्रो भएर जानेछ। वृक्ष लग्न हुनुहुन्छ। लग्नेश शुक्र आफ्नो स्थानबाट, लग्नेश शुक्र आफ्नो स्थानबाट भाग्य स्थानमा गएर बलियोसँग बसेको छ। भाग्यमानी हुनुहुन्छ तपाईँ, साह्रै नै भाग्यमानी हुनुहुन्छ। दोस्रो स्थानमा गएर केतु नीचको भएर बसेको छ। बोली वचन तपाईँको चाहिँ अलिकति तपाईँले आफ्नो बोली वचनमा सुधार ल्याउनु पर्ने जरुरी देखिन्छ। तपाईँको धन सञ्चय कुराहरूमा पनि तपाईँ अगाडि त्यति राम्रोसँग तपाईँको देखिरहेको छैन। तपाईँले कुनै पनि पैसा तपाईँलाई सञ्चय गर्न दिए भने या राखे भने तपाईँसँग आफसे आफ सकेर जाने अवस्थाहरू यस केतुले देखाउने गरिरहेका छन्। बोलीको भाव मैले भनिहालेँ त्यति राम्रो चाहिँ छैन। यसको सुधारको लागि तपाईँले चाहिँ केतु र राहुको बुधबारको दिन या शनिबारको दिन शुद्ध भोजन खाएर बीज मन्त्र जाप गर्नुभयो भने तपाईँलाई लाभ प्राप्त चाहिँ पक्कै पनि भएर जानेछ। आमा स्थानमा चतुर्थ स्थानमा गएर चाहिँ बृहस्पति विराजमान भएका छन्। मित्रगृही बृहस्पति हुनुहुन्छ। आमाको सल्लाह, गुरुको सल्लाह बिना अगाडि कुरा अगाडि नबढाउनु होला। कर्म क्षेत्रमा तपाईँले आमाको सल्लाह चाहिँ पक्कै पनि लिनुहोला, साथसाथै बुवाको सल्लाह पनि लिएर जानुभयो भने सुनमा सुगन्ध भएर जानेछ। चन्द्रमा गएर नीच भएर सप्तम स्थानमा बसेको छ। चन्द्रमा नीच भएर सप्तम स्थानमा बसेको कारणले गर्दाखेरि तपाईँलाई चिसो रोगले सताउने गर्छन्। तपाईँको कुनै व्यापार गर्दै हुनुहुन्छ, कुनै व्यवसायमा तपाईँ लाग्नु भएको छ भने पक्कै पनि तपाईँलाई त्यसबाट चाहिँ अलिकति अप्ठ्यारो सिचुएसनहरू क्रिएट हुनेछ। अप्ठ्यारो सिचुएसनबाट बढेर अगाडि जानु पनि योगहरू देखिएको छ। यसबाट लाभ प्राप्त गर्नको लागि, यसमा राम्रो गर्नको लागि, यसलाई राम्रो बनाउनको लागि पूर्णिमाको दिन चाहिँ शुद्ध भोजन खाएर चाहिँ चन्द्रमालाई जल चढाउनु भयो भने तपाईँलाई यसबाट लाभ प्राप्त चाहिँ पक्कै पनि हुनेछ। एजुकेसन लाइनको मालिक, एजुकेसन लाइनको स्वामी चाहिँ नि बुध भएर गएको छ। बुध चाहिँ नि कर्म स्थानमा सूर्य बुध, बुध आदित्य राजयोग बनाएर बसेको छ। तपाईँले म्यानेजमेन्ट सब्जेक्टमा अगाडि बढ्नुभयो भने, म्यानेजमेन्ट सब्जेक्टलाई अगाडि बढाउनु भयो भने आउने कर्म चाहिँ तपाईँको राम्रो र सुधार भएर जाने देखिन्छ। तपाईँ राशि चाहिँ नि वृश्चिक राशि, वृश्चिक राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 र 9 भएर गयो। लकी कलर चाहिँ तपाईँको लागि चाहिँ नि रातो भएर गयो। लकी बार तपाईँको लागि चाहिँ बुधबार र आइतबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो आजको पहिलो मित्र बुटवलदेखि दीपक सापकोटाजी आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते। हेलो हेलो हेलो, नमस्ते।
हेलो, नमस्ते।
सुन्दै हुनुहुन्छ यहाँले?
हजुर सुन्दैछु।
हजुर, कहाँदेखिको बोल्दै हुनुहुन्छ?
स्याङ्जाबाट
स्याङ्जादेखि। यहाँको शुभ नाम?
उदयराज अर्याल।
उदयजी आरामै हुनुहुन्छ?
हजुर आरामै, तपाईँहरू आरामै हुनुहुन्छ?
हजुर, हामी एकदमै आरामै छौँ। आज कसको बारेमा?
आफ्नै बारेमा हो।
हजुर, यहाँको जन्ममिति बताइदिनुहोस् न।
2050 1/12।
2050 साल 1 महिना 12 गते होइन?
हजुर।
जन्म समय कति बजे होला?
8 बजे बिहान।
8 बजे बिहान। जन्मेको ठाउँ?
स्याङ्जा।
स्याङ्जा। हजुर, अहिले बोल्दै हुनुहुन्छ स्याङ्जादेखि। यहाँको जन्ममिति 2050 साल 1 महिना 12 गते बिहानको 8 बजे जन्म समय भने जन्मेको स्थान भने स्याङ्जा जिल्ला हो।
हजुर हजुर।
हजुर उदयराजजी, यहाँको जिज्ञासा के के छन्, कुराकानी अब गर्न सक्नुहुनेछ।
हेलो,
हजुर गुरु नमस्कार।
नमस्कार उदयजी, आराम हुनुहुन्छ?
हजुर
आराम हुनुहुन्छ?
हजुर हजुर आरामै गुरु।
आराम हुनुहुन्छ?
हजुर आरामै हुनुहुन्छ?
तपाईँले दिनुभयो आराम छु, आराम छु। तपाईँले दिनुभएको जन्मगणना अनुसार तपाईँको राशि वृष राशि हो।
हजुर हो।
जिज्ञासा के होला?
हजुर
जिज्ञासा के होला? क्वेसन के छ तपाईँको?
मेरो जीवनमा के के हुन्छ भनेर सर।
तपाईँको जीवनमा के के हुन्छ भन्ने कुरा जिज्ञासा छ।
हजुर हजुर।
हुन्छ।
विदेश जान लागेको।
विदेश जान लाग्नु भएको छ, जीवनमा के के हुन्छ सम्पूर्ण जानकारी खोज्नु भएको छ हैन?
हजुर हजुर हजुर।
कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम हेर्दै गर्नुहोला, धन्यवाद।
हस्।
स्याङ्जाबाट हुनुहुन्थ्यो उदयजी, आफ्नो जीवनको बारेमा उहाँलाई जिज्ञासा रहेको छ। उहाँ विदेश जान खोजिरहनु भएको छ। उहाँले आफ्नो जन्मगणना दिनुभएको अनुसारले उहाँको राशि चाहिँ वृष राशि, राशि स्वामी शुक्र, नक्षत्र चाहिँ कृतिका नक्षत्र, नक्षत्र स्वामी चाहिँ सूर्य, नाम अक्षर उबाट आएको छ। गण चाहिँ राक्षस गण हुनुहुन्छ। शनिबारको जन्म भएको छ। शनिबार पक्कै पनि शुद्ध भोजन खानुभयो भने तपाईँको लागि राम्रो भएर जानेछ। लग्न चाहिँ वृष लग्न परेको छ। लग्नेश शुक्र आफ्नो स्थानबाट आय स्थानमा एकादश स्थानमा गएर चाहिँ बुद्धसँग विराजमान भएका छन्। शुक्र र बुद्ध एक ठाउँमा बसेपछि विष्णु लक्ष्मी योग चाहिँ भएको छ। शुक्र चाहिँ उच्चको शुक्र छ, उहाँको शुक्र उच्चको छ। उहाँ चाहिँ तेजिसुलो स्वभाव, राम्रो स्वभाव, अलिकति झिल्के स्वभाव पनि उहाँमा चाहिँ आउने गरेका हुन्छन्। छट्ट केही बोलिहाल्ने कुरा फेरि बिगारिहाल्ने, फेरि बनाइहाल्ने, अलिकति एक्टिङ स्वभावको चाहिँ जीवन चाहिँ उहाँको भएर जानेछ। बुद्ध पनि निचको बुद्ध चाहिँ त्यहीँ बसेको छ, तर निचभङ्ग राजयोग बनाएको छ। पैसा सम्हाल्ने बानी चाहिँ अलिकति अप्ठ्यारो तरिकाले चाहिँ उहाँको राख्ने बानी हुनेछ। पैसा दियो कि सकाइहाल्ने बानी चाहिँ हुन्छ, पैसाको भइहाल्ने त्यति खयाल्ने उहाँलाई चाहिँ छैन। चन्द्रमा उच्च भएर लग्नमै बसेको छ र केतु पनि त्यहीँ बसेको छ। चन्द्रमा उच्चको छ, उच्चको चन्द्रमा हुने बित्तिकै मनको भाव चाहिँ बलियो बनाएर गयो, तर केतु नै त्यहीँ बस्नाले चाहिँ हेर्नुहोस् ज्योतिषमा कस्तो अचम्मको विषय छ। चन्द्रमा उच्च भएर त्यहीँ बसेको छ, मनको भाव बलियो बनायो, मन दृढ सङ्कल्प बनायो, तर केतु बस्दियो। राम्रो दहीमा माथिबाट कागती हालिदियो, लेमन हालिदियो, बिग्रेर गयो। चन्द्रमा र केतु भएको कारणले ग्रहण योग भयो उहाँलाई। ग्रहण योग भएको कारणले गर्दाखेरि 24 घन्टामा 36वटा कुरा चेन्ज गर्ने उहाँको बानी र स्वभाव उहाँको भएर गएछ नि। धेरै नै स्वभावहरू चेन्ज भएपछि मान्छे चाहिँ मान्छेलाई पत्याउन नै गाह्रो हुन्छ, कस्तो फटा नेचरको हो भन्ने टाइपको स्वभावहरू आउन सक्छ, भनिदिन सक्छ मान्छेले चाहिँ यस्तो कुराहरूमा चाहिँ। यसबाट लाभ प्राप्त गर्नको लागि, यसलाई बलियो बनाउनको लागि, यसलाई चाहिँ अगाडि बढाउनको लागि, यस स्वभावलाई चाहिँ राम्रो गर्नको लागि पक्कै पनि तपाईँले केतुको जाप बुधबारको दिन या शनिबारको दिन जाप पाठ गरेर अगाडि बढ्नुभयो भने तपाईँमा चाहिँ लाभ प्राप्त चाहिँ पक्कै पनि भएर जानेछ। बृहस्पति गएर चाहिँ पञ्चम स्थानमा बुद्धि साह्रै बुद्धिमानी हुनुहुन्छ। तपाईँको क्रिएटिभ आइडियाहरूले गर्दाखेरि, नयाँ नयाँपनको आइडियाहरूले गर्दाखेरि तपाईँको बुद्धिमानलाई हेर्दाखेरि मान्छेहरूले ओ कस्तो बुद्धिमान छ भने पक्कै पनि तपाईँको लागि भनेर चाहिँ जान्छ। एजुकेसन लाइनमा तपाईँको लागि राम्रो नै छ। तपाईँले एकचोटि एजुकेसन लाइन नै अगाडि बढाउनु भयो भने, एजुकेसनमा तपाईँ चाहिँ शिक्षामा अगाडि बढेर जानुभयो भने तपाईँलाई चाहिँ ग्रहले चाहिँ साथ चाहिँ पक्कै पनि दिने नै छ। सूर्य गएर उच्च भएर भएको छ, उच्च गएर बे स्थानमा सूर्य गएर बसेको छ, उच्च भएर बसेको छ। अग्नि तत्त्व ग्रह हो सूर्य। त्यस कारणले गर्दाखेरि तपाईँले विदेशको लागि सोध्यो भने त विदेशको लागि ट्राई गर्नुहोस्, तपाईँले पक्कै पनि पाउनुहुनेछ। तपाईँको राशि चाहिँ वृष राशि। वृष राशि भएको व्यक्तिको लागि लक्की नम्बर 6 र 7 भएर गयो। लकी कलर चाहिँ सेतो भएर गयो। लकी बार तपाईँको लागि चाहिँ आइतबार, शनिबार, शुक्रबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो स्याङ्जा जिल्लादेखि उदयराज अर्यालजी आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यतिखेर तपाईँ टेलिभिजन हेर्दै हुनुहुन्छ, केही जिज्ञासा अपुग जस्तो लागेको छ भने पक्कै पनि सम्पर्कमा आउन सक्नुहुनेछ। एस्ट्रोराजलाई कार्यक्रम अवधि बाहेक छुट्टै भेटेर आफ्नो भविष्यप्रति विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने त्यसको लागि नम्बर रहेको छ 9851234549। यसै गरी अर्को नम्बर रहेको छ 9808872114 पक्कै पनि सम्पर्कमा आउन सक्नेछ। बिहानको 9:15देखि 9:55 को बीचमा हामीसँग टेलिभिजन मार्फत पनि यहाँहरूले आफ्नो विभिन्न कुरामा परामर्श लिन सक्नुहुनेछ। त्यसको लागि नम्बर रहेको छ 4267261। यसै गरी अर्को नम्बर रहेको छ 4266286मा हरेक दिन पक्कै पनि जिज्ञासा राख्न सक्नुहुनेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते। हेलो, नमस्ते।
हेलो, नमस्ते।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
काठमाडौँबाट अनिसा देवकोटा।
अनिसा देवकोटाजी, काठमाडौँ कुन ठाउँदेखि?
हजुर,
कुन ठाउँदेखि अनिसाजी सुन्दै हुनुहुन्छ?
काठमाडौँ वनस्थली।
वनस्थलीदेखि। आरामै हुनुहुन्छ?
आरामै।
हजुर, आज कसको बारेमा?
आफ्नै बारेमा।
आफ्नै बारेमा। यहाँको जन्ममिति बताइदिनुहोस् न।
2053 साल 8 महिना 18 गते।
2053 साल 18 गते। जन्म समय
जन्म समय राति 3:30 बजे,
3:23 जाँदा 19 गते लाग्ने बिहान हो?
बिहानको 3:30 बजे, मङ्गलबार।
हजुर, 19 गते लाग्ने मङ्गलबार 19 गते हो?
हजुर,
19 गते लाग्ने हो?
होइन 18 गते नै हो।
हजुर, 18 गते, 17 गतेको राति 18 गते होइन?
हजुर, चितवन।
हजुर, जन्मेको ठाउँ कहाँ होला? चितवन। अहिले बोल्दै हुनुहुन्छ वनस्थलदेखि होइन?
हजुर।
हजुर, यहाँको जिज्ञासा के के छन् अब एस्ट्रोराजसँग राख्न सक्नेछ।
हेलो,
हेलो, नमस्कार गुरु।
नमस्कार। तपाईँले दिनुभएको जन्मगणना अनुसार तपाईँको राशि सिंह राशि हो। हेलो,
विद्या, वैदेशिक यात्रा, परिवारसँगको सम्बन्ध सबै भन्नु।
विद्या, वैदेशिक यात्रा, परिवारसँगको सम्बन्ध होइन?
हजुर हजुर,
तपाईँको राशि सिंह राशि होइन? हुन्छ, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
हस्, धन्यवाद।
अनिसाजी हुनुहुन्थ्यो काठमाडौँबाट नै, उहाँले फोन गर्नुभएको थियो। उहाँको जन्मगणना अनुसार उहाँको राशि चाहिँ नि सिंह राशि, राशि स्वामी चाहिँ नि सूर्य, नक्षत्र चाहिँ नि पूर्व फागुनी नक्षत्र, नक्षत्र स्वामी चाहिँ शुक्र, नामाक्षर मोबाट आएको छ, गण चाहिँ नि मनुष्य गण हुनुहुन्छ उहाँ। उहाँको लग्न चाहिँ नि तुला लग्न परेछ। लग्नेश शुक्र चाहिँ आफ्नै स्वग्रही त्यहीँ विराजमान हुनुहुन्छ। सबभन्दा पहिले त लग्नेश शुक्र आफ्नै त्यहीँ विराजमान हुने बित्तिकै एउटा योग बने, त्यो योगको नाम हो कुलदीप योग। उहाँले आफ्नो कुललाई चाहिँ नि समेटेर, पुरा आफ्नो समाजलाई समेटेर उहाँले आफ्नो नाम चाहिँ नि रोशन बनाउनुहुन्छ, आफ्नो नामलाई चाहिँ अगाडि बढाउनुहुन्छ, साथसाथै समाजलाई पनि अगाडि बढाउने योग चाहिँ उहाँको योगमा चाहिँ परेको छ। दोस्रो स्थानमा गएर सूर्य परेको छ। अलिकति कठोर बोली छ उहाँको, स्ट्रेट बोली छ, बोलीमा अलिक अग्नि तत्त्वको मात्रा ज्यादा छ। उहाँले स्ट्रेट कुरा गरिहाल्ने, स्ट्रेट एन्सर पाउने यस्ता किसिमको उहाँको चाहिँ कुरा बोली वचन भएर जानेछ। बृहस्पति गएर तेस्रो स्थानमा बुधसँग विराजमान भएको छ। पराक्रम स्थानमा बुध र बृहस्पति विराजमान भएको छ। दिदीबहिनी दाजुभाइबाट पक्कै पनि तपाईँलाई राम्रो नै भएर जानेछ। तपाईँको आउने कुराहरू, आउने दिनहरूमा तपाईँ चाहिँ एक्साइटेड, धेरै नै एक्साइटेड भएर जाने योगहरू देखेको छ। तपाईँको चाहिँ तपाईँको आय स्थानमा गएर चन्द्र र मङ्गल बसेको छ। एकादश स्थानमा गएर चन्द्र र मङ्गल बसेको छ। महालक्ष्मी राजयोग बनाएर बसेको छ। तपाईँको पैसा आउने सम्भावनाहरू धेरै नै प्रबल नै भएर जानेछ। भर्खरको एज हुनुहुन्छ, आउने समयहरूलाई तपाईँलाई चाहिँ पक्कै पनि बताउनेछ। मेन क्वेसन तपाईँको चाहिँ एजुकेसन लाइनसँग थियो। एजुकेसन लाइनको स्थानको स्वामी शनि आफ्नो स्थानबाट दोस्रो स्थानमा गएर बसेको छ। अलिकति तपाईँको पढाइ लेखाइ चाहिँ ढिलो स्टार्ट भएर ढिलो तरिकाले नै जानेछ। पढाइ लेखाइ भन्दा पनि अलिकति चाहिँ तपाईँ खेलकुद, अलिकति साथीभाइहरूमा अलिक धेरै नै तपाईँ अगाडि बढेको देखिन्छ। तपाईँको दशा चाहिँ अहिले चाहिँ तपाईँलाई अहिले दशा चाहिँ सूर्यको दशा चलिरहेको छ। सूर्यको पूजा अर्चना पक्कै पनि लगाउनु होला, यसबाट तपाईँलाई लाभ प्राप्त चाहिँ भएर जानेछ। परिवारमा परिवार सुख राम्रो नै देखिएको छ। तपाईँको राशि चाहिँ सिंह राशि, सिंह राशि भएको कारणले गर्दाखेरि तपाईँको लक्की नम्बर 1 भएर गयो, लक्की कलर चाहिँ तपाईँको रातो भएर गयो, लक्की बार तपाईँको लागि चाहिँ शुक्रबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो अनिसा देवकोटाजी, वनस्थलीदेखि आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। अब भने हामी एसएमएसतर्फ लाग्दैछौँ। एस्ट्रोराजजी, फणिन्द्र नेपालजीले काठमाडौँ चाबेलदेखि हामीलाई एसएमएस गर्नुभएको छ। उहाँको जन्ममिति 2041 साल 6 महिना 16 गते बेलुकाको 9 बजे, जन्मेको ठाउँ भने ओखलढुङ्गा। उहाँको जिज्ञासा भने विवाह कति वर्षसम्म गर्दाखेरि राम्रो हुन्छ, माघी विवाह अथवा लभ म्यारिज भनेर उहाँले हामीलाई प्रेम विवाह भनेर लेख्नुभएको छ। यसै गरी नोकरी कुन क्षेत्रको लागि राम्रो हुन्छ होला, विशेष गरी डिबी परेको छ, सेकेन्ड लेटर आएको छैन, किन होला, आउने सम्भावना कति रहेको छ, स्वास्थ्य स्थितिको बारेमा जिज्ञासा रहेको छ, समग्र भविष्यको बारेमा भनेर हामीलाई फणिन्द्र नेपालजीले चाबेलदेखि एसएमएस गर्नुभएको छ। एस्ट्रोराजजी।
हजुर, कार्यक्रममा म एसएमएस गर्नुभयो त्यसको लागि धन्यवाद तपाईँलाई फरिन्द्रजी। तपाईँले दिनुभएको जन्मगणना अनुसार तपाईँको राशि चाहिने धनु राशि परेको छ। राशि स्वामी बृहस्पति, नक्षत्र चाहिँ पूर्व साढा नक्षत्र, नक्षत्र स्वामी चाहिँ शुक्र, नामवचन फाबाट आएको छ। गण चाहिने मनुष्य गण हुनुहुन्छ। मङ्गलबारको जन्म भएको छ। मङ्गलबार शुद्ध भोजन गर्नुभयो भने तपाईँको लागि राम्रो भएर जानेछ। लग्न चाहिने तपाईँको चाहिँ वृक्ष लग्न परेको छ। लग्ने शुक्र आफ्नो स्थानबाट षष्ठम स्थानमा गएर आफ्नै घरमा बसेका छन्। मैले कतिचोटि भनिरहेको छु, स्थान त षष्ठम स्थान भयो तर स्वगृही आफ्नै घरमा भयो। मन्त्री त बन्नुभयो, बिना विभागीय मन्त्री बन्नुभयो तपाईँ चाहिँ नि। त्यस कारणले गर्दाखेरि चाहिँ नि शनि पनि त्यहीँ उच्च भएर बसेको छ। स्वग्रही शुक्र र शनि उच्च भएर बसेको छ। तपाईँको चानचुने सोच नै छैन, तपाईँको शान्तिनो सोचै बढाएर अगाडि बढ्नु भएन। तपाईँले सोच पनि ठुलै सोच बढाएर सिम्पल लिभिङ हाई थिङ्किङ टाइपको तपाईँको सोच भएर गएको छ। लग्नमा बसेको राहु र सप्तम स्थानमा बसेको केतु अलिकति राजनीतिक स्वभावको हुनुहुन्छ तपाईँ चाहिँ पक्कै पनि राजनीतिक स्वभावको भएको कारणले गर्दाखेरि कुनै पनि कुरालाई राजनीतिक हिसाबले लिने तपाईँको दिनचर्या नै भइसकेको छ। पञ्चम स्थानमा गएर बसेको छ। पञ्चम स्थानमा गएर चाहिँ बुध उच्चको छ, सूर्यसँग विराजमान छ। बुध आदित्य राजयोग बनाएर बसेको छ। आउने जीवनमा तपाईँलाई चाहिँ पैसाको त्यति कमी हुँदैन, कमी नहोला भन्ने योग चाहिँ तपाईँको देखेको छु। बोलीको, आफ्नो बोलीको प्रभावले पैसा कमाउने योग चाहिँ तपाईँको चाहिँ जन्मकुण्डलीमा परेको छ। मेन क्वेसन तपाईँको चाहिँ नोकरी, विवाह र डिबी र स्वास्थ्यसँग कनेक्टेड थियो। तपाईँलाई जुन अहिले डिबी परेको छ, सेकेन्ड लेटर किन आएन? यसको लागि विदेश स्थानको स्वामी मङ्गल गएर तपाईँ माङ्गलिक हुनुहुन्छ। लग्नबाट मङ्गल अष्टम स्थानमा गएर बसेको छ। चन्द्र र मङ्गल महालक्ष्मी राजयोग बनाएको छ र बृहस्पति र चन्द्रमा गजकेशरी योग बनाएको छ र साथसाथै बे स्थानको मालिक बे स्थानमा गएर विमल योग पनि बनाएको छ। तपाईँले अलिकति प्रयास चाहिँ नि गर्नुपर्नेछ। यसको लागि तपाईँले नोट डाउन पक्कै पनि के गर्नुहोला भने तपाईँले चाहिँ नि राहुको जप पाठ पूजा अर्चना राम्रो पण्डितजीसँग गराउनुहोला। तपाईँले राहुको बीज मन्त्र बुधबारको दिन या शनिबारको दिन त्यस दिन शुद्ध भोजन गरेर अगाडि बढ्नुहोला र मङ्गलबारको दिन तपाईँले चाहिँ नि गणेशको आराधना गर्नुहोस्। गणेशको मन्दिरमा गएर पूजा अर्चना गर्नुभयो भने यसबाट लाभ प्राप्त हुनेछ। तपाईँलाई डिभी सेकेन्ड लेटर आउने चान्सेस धेरै नै बढेर जानेछ। दोस्रो कुरा, तपाईँको नोकरी कुन लाइनमा गर्दाखेरि तपाईँलाई राम्रो हुनेछ भन्ने स्थान छ। नोकरी स्थानको स्वामी शनि। तपाईँले आउने जीवनमा आउने समयहरूमा तपाईँले चाहिँ नि हार्डवेयरसँग बिजनेस यदि गर्न चाहनुभयो भने, यदि नोकरी भन्दा पनि तपाईँले बिजनेस लाइनमा अगाडि बढ्नुभयो भने चाहिँ तपाईँको लागि पक्कै पनि राम्रो भएको देखिन्छ। पानीको लाइनमा, हार्डवेयरको लाइनमा, तपाईँले गाडी घोडाको लाइनमा पनि अगाडि बढ्न चाहिँ सक्नुहुनेछ। तपाईँले पार्टनरसिप गर्न खोज्नुहुन्छ भने पनि पक्कै पनि तपाईँले कन्या राशि, मिथुन राशि र वृष राशि र तुला राशि भएको व्यक्तिसँग गर्नुभयो भने तपाईँलाई लाभ प्राप्त चाहिँ पक्कै पनि भएर जानेछ। विवाह चाहिँ तपाईँको अहिले चाहिँ दशा चाहिँ तपाईँको चाहिँ दशा तपाईँलाई अहिले चाहिँ राहुको महादशा चलिरहेछ। राहुको पूजा पाठ अर्चना गरिदिनुहोस्, राहुको जप पाठ चाहिँ पक्कै पनि लगाइदिनु भयो भने यसबाट लाभ प्राप्त हुनेछ। तपाईँलाई राहुको अन्तरमा अहिले राहु नै भएर आउँदो 1.5 वर्षपछि यो 1.5 वर्षपछि तपाईँले विवाहको बारेमा राम्रोसँग सोच्नुभयो भने तपाईँको लागि लाभ प्राप्त चाहिँ पक्कै पनि विवाहमा चाहिँ राम्रो लाभ चाहिँ भएर जाने देखिन्छ। तपाईँको राशि चाहिँ धनु राशि, धनु राशि भएको व्यक्तिको लागि लक्की नम्बर 3 भएर गयो। लक्की कलर चाहिँ तपाईँको लागि येल्लो पहेँलो भएर गयो। लक्की बार तपाईँको लागि चाहिँ बुधबार र आइतबार भयो। कार्यक्रममा एसएमएस गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो फणिन्द्र नेपाल चाबेलदेखि आफूप्रति जिज्ञासा हामीलाई समेटेर पठाउनु भएको थियो। तपाईँ टेलिभिजन हेर्दै हुनुहुन्छ, केही जिज्ञासा बाँकी छ जस्तो लागेको छ भने पुनः यसरी नै एसएमएस गर्न सक्नुहुन्छ अथवा एस्ट्रोराजलाई प्रत्यक्ष रूपमा पक्कै पनि भेट्न सक्नुहुनेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते। हेलो हेलो। उहाँको आवाज पनि हामी सुन्न सकिरहेका छैनौँ। यतिखेर हेर्दै हुनुहुन्छ नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजनबाट हरेक दिन बिहानी 9:15 देखि 9:55 को बीचमा प्रसारित कार्यक्रम जीवन मन्त्र। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते।
हेलो, नमस्ते।
नमस्ते। हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म यामबहादुर खत्री काठमाडौँबाट बोलेको।
एमबहादुर खत्रीजी कुन ठाउँदेखि बोल्दै हुनुहुन्छ?
हजुर,
कुन ठाउँदेखि?
म अहिले काठमाडौँबाट,
काठमाडौँ कुन ठाउँदेखि?
काठमाडौँ गोठाटारबाट।
गोठाटारदेखि। आरामै हुनुहुन्छ?
हजुर,
के छ हालखबर त्यतातिरको?
सब ठिकै आरामै छ।
ठिकै छ। आज कसको बारेमा? उहाँको बोल्दा बोल्दै फोन लाइन कटिसकेको छ। 42 67 261 42 66 286मा हरेक दिन बिहानी पक्कै पनि हामीसँग जिज्ञासा यहाँहरूले राख्न सक्नेछ, एस्ट्रोराजसँग पनि भेट्न सक्नेछ, फोन गर्न सक्नेछ। त्यसको लागि नम्बर रहेको छ 9851234549। यसै गरी अर्को नम्बर रहेको छ 9808872114मा भेटेर समग्र आफ्नो भूत भविष्य वर्तमानको बारेमा जिज्ञासा राख्न सक्नेछ, परामर्श लिन सक्नेछ, भविष्यप्रति विभिन्न कुरामा सरसल्लाह पक्कै पनि गर्न सक्नेछ। फेसबुक पेजमा पनि हामीलाई लाइक गर्न सक्नेछ। त्यसको लागि हाम्रो फेसबुक पेज रहेको छ www.facebook.com/astrologerraj। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते।
हेलो, नमस्ते।
नमस्ते। नमस्ते। हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
पाल्पादेखि।
पाल्पादेखि। यहाँको शुभ नाम?
मेरो छोराको बारेमा हो।
हजुर, यहाँको पनि शुभ नाम बताइदिनुहोस् न।
सन्दीप राणाभाट।
सन्दीप राणाभाट छोराको नाम हो?
हो।
हजुर, छोराको जन्ममिति बताइदिनुहोस् न।
हजुर।
छोराको जन्ममिति
जन्ममिति 2047 साल
2047 साल
चैत 17 गते।
12 महिना 17 गते। जन्म समय कति बजे होला?
जन्म समय 4:45 बिहान।
4 बजेर 45 मिनट जाँदा बिहान। जन्मेको ठाउँ पाल्पा नै हो?
जन्मेको ठाउँ अर्घाखाँचीको अस्पताल सन्धिखर्क।
हजुर, अर्घाखाँची। यहाँको शुभ नाम के होला?
हजुर।
तपाईँको शुभ नाम बताइदिनुहोस् न।
मेरो शुभ नाम सीता भाट।
हजुर, सीताजी आरामै हुनुहुन्छ?
हजुर, आरामै
आज छोराको बारेमा हो?
हो।
हजुर, यहाँको छोराको नाम भने सन्दीप हो?
हजुर।
हजुर, यहाँको छोराको जन्ममिति 2047 साल 12 महिना 17 गते 4 बजेर 45 मिनट जाँदा बिहान, जन्मेको ठाउँ भने अर्घाखाँची। यहाँको छोराप्रति जिज्ञासा के के छन् राख्न सक्नेछ अब।
हेलो सीताजी,
हजुर। जिज्ञासा।
तपाईँले दिनुभएको जन्मगणना अनुसार तपाईँको छोराको राशि कन्या राशि हो।
हजुर।
कन्या राशि हो, कन्या राशि हो। जिज्ञासा के होला?
जिज्ञासा
हजुर, के सोध्न चाहनुभएको छ छोराको बारेमा?
यस्तो पैसा कमाउने अनि त्यसको हातमा पैसै नरहने अनि के अरे नाम चाहिँ राजकुमार हो, सन्दीप उसको बोलाउने उसको नाम राजकुमार हो।
ठिक छ।
अनि उसको हातमा पैसै नरहने अनि भविष्यको लागि केही नसोच्ने त्यस्तो टाइपको रहेछ, झन् केही भनेको पनि नमान्ने, किन होला?
एक किसिमको उच्छृङ्खल टाइपको हुनुहुन्छ, कुनै पनि कुराहरूलाई अगाडि बढाउनुहुन्न, कुरा पनि सुन्नुहुन्न, पैसा दियो कि सकाइहाल्ने, यस्ता किसिमको योग छ भन्न चाहिरहनु भएको छ। यो के कारणले भएको भन्न बुझ्न चाहनुभएको छ, होइन?
हजुर।
हुन्छ, कार्यक्रम जीवन मन्त्रमा फोन गर्नुभयो, कार्यक्रम हेर्दै गर्नुहोला, धन्यवाद।
हजुर।
सीताजी हुनुहुन्थ्यो, आफ्नो छोरोको बारेमा भर्खरै जन्मगणना दिएर जानुभएको छ। उहाँको छोराको राशि चाहिँ कन्या राशि, राशि स्वामी बुध, नक्षत्र चित्रा नक्षत्र, नक्षत्र स्वामी मङ्गल, नाम अक्षर पे बढाएको छ, गण चाहिँ नि राक्षस गण हुनुहुन्छ। उहाँको जन्म चाहिँ नि आइतबारको जन्म भएको छ। आइतबार आफ्नो छोरालाई शुद्ध भोजन पक्कै पनि खुवाउनु भयो भने राम्रो भएर जानेछ। लग्न चाहिँ नि शनि, लग्न चाहिँ नि कुम्भ, कुम्भ लग्न शनि चाहिँ आफ्नो स्थानबाट चाहिँ नि द्वादश स्थानमा बे स्थानमा गएर बसेको छ। लग्नेश आफ्नो स्थानबाट द्वादश स्थानमा बे स्थानमा स्वग्रही भएर बसेको छ र त्यहीँ बसेको राहु पक्कै पनि तपाईँको छोरामा चाहिँ चञ्चलतापन धेरै नै बढेर गएको छ, धेरै नै कुरै नबुझ्ने स्वभावको छन्, एक किसिमको उत्सृङ्खल स्वभावको भइसकेका छन्। कुनै कुरा भने कि अटेरी गरिहाल्ने, के कसैले बाबुआमाले कुनै कुरा सम्झायो कि कुनै कुरा भन्न खोजे कि कुनै कुरा आग्रह गरे कि कुरै नबुझेर जाने यस्ता किसिमको स्वभाव चाहिँ पक्कै पनि देखिएको छ। यसबाट लाभ प्राप्त गर्नको लागि, यसलाई राम्रो गर्नको लागि तपाईँले शनिबारको दिन छोरालाई चाहिँ शुद्ध भोजन खुवाउनुहोस्। छोरोले नमान्न पनि सक्छ, यसको लागि आमाले गरिदिए पनि हुन्छ, आमाले पनि छोरोको लागि गरिदिन मिल्छ। तपाईँले चाहिँ शनिबारको दिन शुद्ध भोजन खाएर शनिको बीज मन्त्र जाप गर्नुभयो भने यसबाट लाभ प्राप्त चाहिँ पक्कै पनि भएर जानेछ। दोस्रो स्थानमा गएर सूर्य बसेको छ, बोली स्थानमा गएर बोली भावमा गएर सूर्य विराजमान भएको छ। सूर्य विराजमान भएको कारणले गर्दाखेरि बोलीमा स्पष्टता छैन, उहाँको बोलीमा धेरै ट्राइङ्गल जस्तो बोली बोल्नुहुन्छ, कुरा गरेको एउटा कुरा गरे टेढेर जाने, टेढो कुरा गरिहाल्ने, उटपटाङ कुराहरू गरिहाल्ने, यस्ता किसिमको कुराहरू चाहिँ धेरै नै बढेर जानेछ। यसबाट पनि लाभ प्राप्त गर्नको लागि आइतबारको दिन शुद्ध भोजन गरेर सूर्यको बीज मन्त्र जाप गर्नुहोस् या सूर्यलाई चाहिँ तपाईँले जल चढाउनु भयो भने या कुमकुमको टीका लगाइदिनु भए पनि छोरालाई राम्रो र लाभ प्राप्त चाहिँ भएर जाने देखिन्छ। बुध र शुक्र, शुक्र बुध विष्णु लक्ष्मी योग बनाएर बसेका छन्। तेस्रो स्थानमा विष्णु लक्ष्मी योग बनाएर धेरै नै पुरुषार्थी, धेरै नै पराक्रमी, धेरै नै खेलकुद गर्नुपर्ने चाहिँ देखिन्छ। यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँको छोरालाई चाहिँ पक्कै पनि आउने दिनहरूमा खेलकुदमा अगाडि बढाउनु भयो भने लाभ गरेर अगाडि बढ्ला भन्ने योग चाहिँ देखिन्छ। पञ्चम स्थानमा गएर मङ्गल बसेको छ, खेलकुदमा धेरै नै ध्यान दिने होला यिनले चाहिँ, खेलकुदमा धेरै नै ध्यान दिने होला चाहिँ पक्कै पनि आफ्नो एउटा एजुकेसन पनि लाइन पुरा गर्नुपर्ने हुन्छ। यसको लागि बुधबारको दिन बुधको बीज मन्त्र जाप गर्नुहोस्, लाभ प्राप्त चाहिँ पक्कै पनि भएर जानेछ। चन्द्रमा गएर अष्टम स्थानमा बसेको छ, अलिकति खोला नाला चाहिँ स्विमिङ गर्ने बानीहरू छ भने खोला नालाहरूबाट चाहिँ बचाउनु पर्ने योग देखिन्छ, चिसो रोगबाट बचाउनु पर्ने योग देखिन्छ। यसको लागि पूर्णिमाको दिन शुद्ध भोजन गरेर, पूर्णिमाको दिन चाहिँ शुद्ध भोजन गरेर चन्द्रमालाई जल चढाउनु भयो भने यसबाट लाभ प्राप्त चाहिँ पक्कै पनि भएर जाने चाहिँ देखिन्छ। छोराको राशि चाहिँ कन्या राशि, कन्या राशि भएको व्यक्तिको लागि लक्की नम्बर 5 र 6 भएर गयो। लक्की कलर उहाँको लागि हरियो भएर गयो। लक्की बार उहाँको लागि चाहिँ आइतबार, शुक्रबार र बुधबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो सीता राणा भाटजी, पाल्पादेखि आफ्नो छोराप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते।
नमस्ते।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
प्युठानदेखि हेमराज थापा।
हेमराज हो?
हेमराज थापा प्युठानदेखि।
हेमराजजी आरामै हुनुहुन्छ?
हजुर, हजुरहरू?
हजुर, हामी एकदमै आरामै छौँ। आज कसको बारेमा?
हजुर, मेरो बारेमा।
यहाँको जन्ममिति?
2050 11 महिना
हजुर,
10 गते रातको 11 बजी।
11 बजे। जन्मेको ठाउँ कहाँ होला?
प्युठान बर्जीवन।
प्युठान। अहिले बोल्दै हुनुहुन्छ प्युठानदेखि नै होइन हेमराजजी?
हजुर।
हजुर, यहाँको जन्ममिति 2050 साल 11 महिना 10 गते रातिको 11 बजे, जन्मस्थान भने प्युठान हो।
हजुर।
हजुर, यहाँको आफूप्रति जिज्ञासा के के छन् एस्ट्रोराजसँग अब राख्न सक्नुहुनेछ।
हेलो, नमस्कार।
हजुर नमस्कार सर।
तपाईँले जनाउन दिए अनुसार तपाईँको राशि मिथुन राशि हो।
हजुर।
मिथुन राशि हो।
हजुर।
जिज्ञासा के होला, आफ्नो बारेमा के बुझ्न चाहनुभएको छ?
हजुर, मेरो बारेमा मेरो अब समग्र भन्नुपर्दा भविष्यमा कस्तो छ होइन, अनि म सङ्गीत क्षेत्रतिर लाग्ने होइन, मेरो सोख छ है, सङ्गीत क्षेत्रतिर लाग्दा ठिक हुन्छ कि मैले ल्याब पढेको थिएँ होइन, ल्याबतिर गर्दा ठिक हुन्छ होइन, यो हेरिदिनु पर्यो। अनि मेरो भविष्यमा गएर अब माघी विवाह हुन्छ कि प्रेम विवाह हुन्छ कि होइन, अनि त्यसपछि मेरो फ्यामिलीहरूमा कस्तो रिलेसन हुन्छ भविष्यमा गएर, हजुर, अनि मेरो सरकारी जब छ कि कस्तो हुन्छ होइन, त्यो सब समग्रमा सबै हेर्नु पर्यो सर।
हुन्छ हुन्छ, तपाईँको समग्रमा म सम्पूर्ण कुरा हेरेर तपाईँलाई जिज्ञासा टेलिभिजन मार्फतबाट बताउने नै छु। कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
हजुर।
हजुर, उहाँ प्युठानबाट हुनुहुन्थ्यो हेमराजजी। उहाँले आफ्नो बारेमा भनेर जानुभएको छ। उहाँको जन्मगणना दिए अनुसार उहाँको राशि चाहिँ मिथुन राशि, राशि स्वामी बुध, नक्षत्र चाहिँ पूर्णवसु नक्षत्र, नक्षत्र स्वामी चाहिँ बृहस्पति, नाम अक्षर हाबाट आएको छ, गण चाहिँ देवगण हुनुहुन्छ। मङ्गलबारको जन्म भएको छ। मङ्गलबार शुद्ध भोजन गर्नुहोला, तपाईँको लागि राम्रो भएर जानेछ। लग्न चाहिँ तुला लग्न हुनुहुन्छ। लग्नेश शुक्र आफ्नो स्थानबाट पञ्चम स्थानमा गएर बुधसँग विराजमान भएर बसेका छन्। सूर्य पनि त्यहीँ, शनि पनि त्यहीँ, चार चारवटा ग्रह गएर चाहिँ तपाईँको पञ्चम स्थानमा भइरहेको छ। बुध र सूर्य बुधादित्य राजयोग बनाएर बसेका छन् भने शुक्र र बुध विष्णु लक्ष्मी योग बनाएर बसेका छन्। घर चाहिँ नि मीनको घर परेछ, त्यस घरमा चाहिँ बुध नीच भएर भएको छ। नीच भङ्ग राजयोग पनि तपाईँको बढेको छ। तपाईँको 100% क्वेसन ठिक छ। तपाईँले के लाइनमा जाने, तपाईँको मेन क्वेसन नै के लाइनमा जाने भन्ने कुरा थियो। म सङ्गीत लाइनमा अगाडि बढेँ कि मैले ल्याबको पनि पढेको छु, ल्याबमा अगाडि बढेँ। दुवै कुराको कारक ग्रह चाहिँ शुक्र मानिएको छ। शुक्र उच्चको छ। तपाईँले गुरुवरको, तपाईँले आमा बुवाको, तपाईँले आफ्नो समाजको, आफ्नो दिदीबहिनी दाजुभाइको सल्लाह चाहिँ पक्कै पनि लिनुहोला। यो दुइटै लाइन तपाईँको लागि राम्रो भएर राम्रो गरेर अगाडि बढ्ने चाहिँ योग चाहिँ परेको छ। बुद्धिमान हुनुहुन्छ। ढिलै सोचे पनि तपाईँ बुद्धिमान चाहिँ पक्कै पनि बुद्धिमान व्यक्ति हुनुहुन्छ। बृहस्पति लग्नमा नै बसेको छ। आउने दिन आउने भविष्यले तपाईँको जीवन चाहिँ राम्रोतिर अगाडि बढाएर चाहिँ अगाडि बढाउने चाहिँ योग चाहिँ तपाईँको परेछ। पक्कै पनि हतार चाहिँ नगर्नु होला कि कुनै कुराको लागि चाहिँ मेन चाहिँ हतार गरेर अगाडि बढ्नुभयो भने चाहिँ कुरा चाहिँ बिग्रेर जाला। दोस्रो स्थानमा राहु बसेको छ तपाईँको बौली भावमा राहु, राहुको लागि चाहिँ तपाईँले चाहिँ अलिकति विचार चाहिँ गर्नुपर्नेछ। कहिलेकाहीँ चाहिँ कस्तो हुनेछ भने कहिलेकाहीँ नसोचेरै बोलिदिने कुराहरू हुनेछ, ठाडै बोलिदिने स्वभावहरू हुनेछ, ठाडो धेरै ठाडोपनले चाहिँ कुराहरू बिगार्न सक्छ। यसबाट लाभ प्राप्त गर्नको लागि बुधबारको दिन शनिबारको दिन चाहिँ राहुको बीज मन्त्र जाप गरेर अगाडि बढ्नुभयो भने तपाईँको लागि लाभ प्राप्त चाहिँ पक्कै पनि भएर जानेछ। मङ्गल गएर चतुर्थ स्थानमा माङ्गलिक हुनुहुन्छ, तपाईँ उच्चको मङ्गल गएर चतुर्थ स्थानमा गएर चाहिँ बसेको छ तपाईँको। त्यस कारणले गर्दाखेरि यस मङ्गल योगबाट तपाईँ चाहिँ अलिकति दोष निवारण गर्नको लागि तपाईँले मङ्गलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना गर्नुहोस्, हनुमान चालिसा पढ्नुहोस्, तपाईँको लागि चाहिँ लाभ प्राप्त नै भएर जाने देखिन्छ। चन्द्रमा गएर भाग्यमा भाग्यमानी हुनुहुन्छ तपाईँ। अष्टम स्थानमा गएर केतु बसेको पेटमा अलिकति समस्याहरू देखिने हुन्छ, अलिकति तपाईँले पेटको समस्याहरूले गाह्रो गर्ने गरिरहेका छन्। यसबाट पनि लाभ प्राप्त गर्नको लागि चाहिँ तपाईँले चाहिँ बुधबारको दिन या शनिबारको दिन केतुको जप पाठ गर्नुभयो भने तपाईँको लागि चाहिँ राम्रो भएर पक्कै पनि जाने देखिन्छ। राशि चाहिँ मिथुन राशि। मिथुन राशि भएको व्यक्तिको लागि लकी नम्बर 5 र 6 भएर गयो। लकी कलर चाहिँ हरियो भएर गयो। लकी बार चाहिँ तपाईँको लागि चाहिँ शुक्रबार बिहिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो आजको अन्तिम मित्र हेमराज थापाजी, प्युठानदेखि आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। केही जिज्ञासा अपुग जस्तो लागेको छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नुहुनेछ। यसरी नै यहाँले आफ्नो समस्याको समाधान खोज्दै पाइलाहरू अगाडि बढाउन सक्नुहुनेछ। एस्ट्रोराजजी, के रहेको छ आज हाम्रो टिप्स अफ the day?
धन्यवाद। पक्कै पनि सधैँ चाहिँ हामीले टिप्स अफ the day लिएर आउने गरिरहेको छु। हामीले समाजमै भएको कुराहरूलाई, समाजमै भइरहेको चिजहरू जुन गइरहेको छ, जुन कुराहरू चलिरहेको छ, यही कुरालाई नै हामीले चाहिँ एस्ट्रोलोजी पोइन्ट अफ भ्यूबाट, एस्ट्रोलोजी तरिकाबाट कसरी निवारण गर्ने भन्ने कुराहरू हाम्रो चाहिँ प्रयास रहेको छ। त्यस कारणले हाम्रो स्लोगन नै तपाईँको सुरक्षित भविष्य हाम्रो प्रयास भन्ने भएको छ। पक्कै पनि यसै गरी आज चाहिँ नि हामीले खाद्यान्न व्यापारसँग, खास गरी बिजनेससँग कनेक्टेड, खास गरी त्यसमा पनि खाद्यान्न व्यापार, यदि हामीले खाद्यान्नको सानसानो किराना पसलहरू, सानसानो होलसेलहरू, सानसानो रिटेलरहरू या हामीले खाद्यान्नको कुनै पनि फ्याक्ट्री हालेको छु भने आज तपाईँलाई यो टिप्स अफ the डेले चाहिँ केही लाभ चाहिँ प्राप्त चाहिँ पक्कै पनि गर्नेछ। यदि हामीले कुनै पनि व्यापार खाद्यान्नसँग कनेक्टेड छ भने सबभन्दा पहिले हामीले के गर्नुपर्नेछ भने यदि तपाईँले आफ्नो कम्पनी दर्ता भइसकेको छ या नयाँ दर्ता गर्न गइराख्नु भएको छ भने तपाईँले आफ्नो पूजा स्थानलाई चाहिँ खास गरी ईशान कोणमा पूजा स्थान गर्नुहोला। ईशान कोण पूर्व उत्तर कोणलाई चाहिँ ईशान कोण भनिए गरेको छ वास्तुशास्त्रमा चाहिँ। पूर्व उत्तर कोणमा ईशान कोणमा बिहानी पख तपाईँले शुद्ध भोजन गरेर त्यस दिन भेजिटेरियन गर्नुहोला र पूर्णिमाको दिन हुनु पर्यो। जुन तपाईँले स्टार्ट गरिसक्नु भएको छ त्यसलाई फेरि रि गर्न सक्नुहुन्छ। जसले स्टार्ट गर्न खोजिरहनु भएको छ उहाँहरूको लागि पनि यो एउटा चाहिँ टिप्स चाहिँ पक्कै पनि भएको छ। तपाईँले चाहिँ के गर्नुहोस् भने चाहिँ किराना पसल या कुनै पनि तपाईँको फ्याक्ट्री या डिपार्टमेन्टल स्टोरहरू, ठुल्ठुलो डिपार्टमेन्टल स्टोरहरू, कुनै पनि स्टोरहरू छ भने तपाईँहरूको लागि टिप्स चाहिँ यो पक्कै पनि राम्रो लाभदायक चाहिँ हुनेछ। यसको लागि तपाईँले चाहिँ पूर्णिमाको दिन पार्नुपर्नेछ। त्यस दिन शुद्ध भोजन गर्नुहोस्, पहेँलो लुगा धारण गर्नुहोस्। तपाईँले चाहिँ जसको नाममा कम्पनी दर्ता छ, जसको नाममा कम्पनी अगाडि बढेको छ, जसको नाममा तपाईँले दर्ता गर्नुभएको छ, ती व्यक्तिले चाहिँ त्यस दिन बिहान 7 बजेभित्र तपाईँले चाहिँ गणेश र लक्ष्मीको मूर्ति स्थापना गर्नुहोस् र त्यो सँगसँगै तपाईँले चाहिँ पूजा अर्चनाको सामग्रीहरू राख्नुहोस् र त्यहाँ तपाईँले चाहिँ मेन गरी ध्यान दिनुपर्ने कुरा यीहरू हुन्छन्। त्यहाँ चाहिँ तपाईँले चाहिँ 3 मुठी चामल, 3 मुठी मुङको दाल, नपिसेको मुङको दाल र तिल 3-3 मुठी, यी 3-3 मुठी राख्नु पर्यो र 3 लिटर घिउ। म फेरि रिपिट गर्छु, 3-3 मुठी, 3 मुठी चामल, 3 मुठी मुङको दाल, नपिसेको मुङको दाल र 3 मुठी चाहिँ तिल र यो सँगसँगै 3 लिटर चाहिँ घिउ चाहिँ हुनु पर्यो। यो कुरा चाहिँ नबिर्सनु होला। 3 मुठी चामल, 3 मुठी तिल, 3 मुठी मुङको दाल, नपिसेको मुङको दाल र 3 लिटर घिउ चाहिँ हुनु पर्यो र त्यो घिउ चाहिँ तपाईँलाई त्यहाँ राख्नु हुनेछ र त्योलाई चाहिँ पूजा अर्चना गर्नुभयो भने चाहिँ तपाईँलाई यसबाट लाभ प्राप्त हुनेछ। अब यसबाट कसरी लाभ प्राप्त हुनेछ म त्यो बताउँदैछु। तपाईँले यो प्रक्रिया चाहिँ सधैँ पूर्णिमाको दिन, प्रत्येक महिनाको पूर्णिमाको दिन चाहिँ प्रत्येक 12 महिनामा 12 चोटि तपाईँले यो कुरालाई चाहिँ प्रक्रिया चेन्ज गर्नुपर्ने हुन्छ। 3-3 मुठी त्यही प्रक्रियाबाट त्यसै गरी साधारण जुन पूजा हामी गर्छौँ त्यो पूजा त गर्नु नै होला सधैँ बिहान उठेर, तर त्यो हटाउने जुन 3-3 मुठी जुन चामल, तिल र चाहिँ घिउ र मुङको दाल राख्नुभएको छ त्यो चाहिँ प्रत्येक महिनाको पूर्णिमाको दिन नै हटाउनु होला र यसै गरी तपाईँ अगाडि बढ्नुभयो भने तपाईँलाई यसबाट लाभ प्राप्त चाहिँ हुनेछ। एकचोटि ट्राई गरेर हेर्नुहोस्। यही रह्यो मेरो आज टिप्स अफ the day. धन्यवाद।
हजुर, यसरी नै यहाँले आफ्नो भविष्यप्रति विभिन्न कुरामा सरसल्लाह पक्कै पनि लिन सक्नेछ। यसरी नै अगाडि दिनचर्यालाई बढाउन सक्नेछ। कार्यक्रम अवधिभर टेलिभिजन हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आगामी दिनहरूमा यसरी पनि कोसिस गर्न सक्नेछ। तपाईँहरूको माया हौसला सदैव हामी शिरोधार्य गर्ने नै छौँ। भोलि यही समय बेला भेट्ने बाचाको साथ आजको लागि सम्पूर्ण लगायत म रोजना पनि आज्ञा चाहन्छु। यहाँहरूको बाँकी दिन सुखमय रहोस्। नमस्कार।